नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 ले आगामी आर्थिक वर्ष 2081-82 का लागि गर्ने योजनाहरू कार्यक्रमका बारेमा आम वडावासीहरूसँग सार्वजनिक सुनवाई गरेको छ। त्यति मात्रै होइन, चालु आर्थिक वर्षमा गरेका कामहरूको बारेमा जानकारी दिने उद्देश्यले पनि यो सार्वजनिक सुनवाई गरेको हो र यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले आगामी आर्थिक वर्ष 2081-82 को लागि स्थानीयवासीहरूसँग योजना तर्जुमा छनौट एवं बजेट निर्धारण सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। आगामी आर्थिक वर्षका लागि योजना छनौट एवं चालु आर्थिक वर्षभित्र वडा कार्यालयले सम्पन्न गरेका विकास निर्माण लगायतका कार्य वडावासीहरूसम्म पुर्याउने र त्यस्ता कार्यहरूमा वडावासीहरूको गुनासो, सुझाव लगायतका विषयमा जानकारी लिने उद्देश्य अनुरूप सार्वजनिक सुनवाई गरिएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले चालु आर्थिक वर्षमा 92% विकास निर्माणका कार्य सम्पन्न हुनुमा सबै वडावासीको योगदानले मात्रै सम्भव भएको बताउनुभयो। उहाँले जनप्रतिनिधि भएर आएपछि आफू जनताको सेवक भएर जनताको सेवा गर्ने भावमा सधैँ लागिरहने भएकाले विकास निर्माणका विरोधीहरूलाई सबै वडावासीहरूले खबरदारी गर्नुहुन अनुरोध गर्नुभयो।
92% काम गर्न सकेको चाहिँ तपाईँहरूको हौसला, तपाईँहरूको ऊर्जाले गर्दा हामीले सक्यौँ, नभए सक्दैनथ्यौँ। यो मैले किन भनिरहेको छु भने नभए आज हामी अहिले पनि कुनै पनि वडाभन्दा हाम्रो छिमेकी वडालाई जाँदाखेरि 40-42% भएको छ, तर हामी 92%मा छौँ। किन छौँ? तपाईँहरूको साथ र सहयोग भएर भयो। यसमा विशेष गरेर वडावासीहरूको सहयोग नभइकन केही पनि वडा अध्यक्ष, वडाको टिम, कुनै व्यक्ति विशेष, कुनै टोल सुधार समितिले मात्रै होइन, सम्पूर्ण मान्छे मिलेर चाहिँ नि त्यसले मिलेको खण्डमा मात्रै यसमा हुन्छ। महिला, बाल बालिका, दलित, बस्ती सबैको योगदान बराबरी नै हुन्छ। मेरो पार्टीको लागि म नेता होला, तर जनप्रतिनिधि भएर जनताको अगाडि म जनताको सेवक हो। म मात्र होइन, हामी पाँचैजना जनताको सेवक हो। तपाईँको दिन रात तपाईँहरूको खटेर काम गर्ने चाहिँ तपाईँहरूको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले अहिले मैले बारम्बार के भन्ने गरेको छु भने अब यहाँ नथाहा पाएको जस्तो नि हाम्रै मान्छेहरूबाट तपाईँ हाम्रै टोल सुधारलाई चाहिँ नि टोल सुधार समितिदेखि लिएर तपाईँको विकास क्रम कार्यक्रम चाहिँ नि तपाईँहरूको यो विरोध गर्ने मान्छेहरूलाई तपाईँहरूले पनि पहिचान गरेर तिनीहरूलाई चाहिँ नि केही न केही तपाईँहरूले भन्नु भएन भने त्यो विकास विरोधीहरू चाहिँ नि झन् उत्साह र उमङ्गले अझ बढ्छन्। तिनीहरूलाई टोलवासी 10 नम्बरको वासीहरू चाहिँ सबै मिलेर तह लगाउनुपर्छ नि मेरो विशेष अनुरोध तपाईँ।
काम गरिसकेपछि त्यसको परिणाम के कस्तो भइरहेको छ भन्ने विषयमा अनुगमन गर्ने जिम्मेवारी वडा कार्यालयको मात्रै नभएर स्वयं वडावासीको दायित्व पनि भएकाले आफ्नो घर अगाडिका विकास निर्माणका कार्यको अनुगमन स्वयंले गर्नुहुन अनुरोध गर्नुहुँदै वडा अध्यक्ष केसीले आगामी दिनमा विकास निर्माणका बेला भएका त्रुटिलाई नीति नियम र कानुन अन्तर्गत नै रहेर वडावासीको सुझाव अनुसार सच्याउँदै विकास निर्माणका कार्यलाई निरन्तरता दिने बताउनुभयो।
10 दिन बलेर 20 दिनमा फेर्न पर्ने बत्ती हालिदिया हो कि त्यो त तपाईँहरूको पनि दायित्व हो। जति दायित्व हाम्रो छ त्यति दायित्व तपाईँहरूको छ है, यो सबैको दायित्व छ। मैले किन भनिरहेको छु, आज हामीले सम्मान गरेका छौँ। सम्मान भने हामीले नि अब यो सबै गर्दाखेरि अहिले हामीले मैले यसो यहाँ हेर्दा धेरै मान्छेलाई हामीले सम्मान गर्न बाँकी छ, धेरै छ। यहाँ क्लबका अध्यक्ष छन्, टोल सुधार समितिका अध्यक्षहरू छन्, होइन, महिलाप्रति सेवा गरेका छन्। अब यो कतिलाई भन्दा अहिले कतिलाई मन दुख्यो होला, त्योभन्दा त मैले सेवा गरेको छु, मैले चाहिँ किन पाइनँ भने त्यो चाहिँ विनम्र अनुरोध गर्दै आगामी दिनहरूमा तपाईँको सुझाव अनुसार अझ हामी दिँदैछौँ, दिने निरन्तरता दिन्छौँ।
निरन्तरता, किनभने निरन्तरता दिइराख्दाखेरि।
कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख एवं सहायक प्रवक्ता दीपक अधिकारीले सहरलाई सुरक्षित र दुर्घटना न्यूनीकरण गर्नका लागि विभिन्न ठाउँमा 258वटा सीसीटीभी जडान गरिएको, सहकारी समस्या समाधानका लागि कार्यक्रम भइरहेको, सिप मेला आयोजना गर्नुका साथै सिप सिकेकाहरूका लागि रोजगारीमा जोड्ने काम भइरहेकाले आगामी आर्थिक वर्षका लागि महानगरवासीको गुनासो, सुझाव र सल्लाह अनुसार कार्ययोजना बनाई अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
क्षेत्रमा विविध काम गरेको यहाँहरूलाई जानकारी नै छ। यहाँले नजिकबाट महानगरपालिकालाई हेर्नुभएको छ। आजको दिनमा महानगरपालिकाले नगरे कहिले कसले गर्ने भन्ने हिसाबले धेरै व्यक्तिहरूले, म सहायक प्रवक्ताको हिसाबले पनि धेरै व्यक्तिहरूले हामीलाई भन्नुहुन्छ। हामी त्यो अनुसार 10 घन्टा 11 घन्टा हामीले समय दिएर यस अनुसार हामी नागरिकहरूको सेवामा खटेका छौँ। र हिजोको दिनभन्दा मैले कर्मचारी 2400 कर्मचारीहरू छन् अहिले महानगरपालिकामा, समय बदलिएको छ, यो बदलिएको अनुभूति दिनुपर्छ भनेर हामी अहोरात्र खटिसकेको अवस्थामा आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमको सङ्घारमा छौँ। र यहाँहरूलाई धेरै समय म लिन चाहन्न। भोलि हाम्रो क्लोजिङ छ। काठमाडौँ महानगरपालिकाले गत वर्ष 25 अर्ब बजेट विनियोजन गरेर कार्यान्वयन गरेको थियो। अघि म आउँदै गर्दाखेरि सोधेको थिएँ, 46% मात्रै हाम्रो खर्च प्रगति भएछ। अघि अध्यक्षज्यूसँग मैले अलिकति इन्टरेक्सन पनि गरेका थिएँ। वडाहरूमा चाहिँ प्राय धेरै यसो काम भएको छ। हामी केन्द्रमै कम खर्च गर्छौँ। यसको मतलब हामीले बजेट नीति तथा कार्यक्रम लेख्दै गर्दा पनि कतिपय कार्यक्रमहरू त्यो व्यवहार कुशल भएनछन् कि भन्ने हिसाबले हामीले त्यसलाई रिभ्यू गर्दैछौँ। आगामी आर्थिक वर्षमा पनि यहाँले दिएका सल्लाहहरूलाई, सुझावहरूलाई ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै।
कार्यक्रममा महानगरका पूर्व उपप्रमुख विदुर मैनालीले वर्षौंदेखि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले गरेको विकास निर्माणका कार्यहरूबारे आफू जानकार भएकाले सबै वडावासीको आकांक्षाहरू सीमित स्रोत र साधनबाट पूरा गरेकोमा खुसी व्यक्त गर्नुभयो।
यी सबै आकांक्षाहरू वडाले आफ्नो सीमित स्रोत र साधनबाट पुरा गर्न सक्छ कि सक्दैन, उसले आफूसँग भएका सीमित स्रोत र साधनलाई प्रयोग गरेर गर्न सक्ने सुविधाहरू र हामीलाई आवश्यक पर्ने सेवाहरू प्रदान गरेको छ भन्ने मैले व्यक्तिगत रूपमा पनि अनुभव गरेको छु। सायद तपाईँहरू सबैले पनि गर्नुपर्ने जति सबै नगरे पनि भएका सीमित स्रोत र साधनको आधारमा वडाबाट पाउनुपर्ने सेवा प्राप्त गरेको छु भन्ने।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीश तण्डुकारले वडाभित्रका सार्वजनिक जग्गा खोज तलास गर्दै संरक्षण गर्न त्यस्ता सार्वजनिक जग्गामा खेलकुद मैदान र पार्क निर्माण गरिने योजना भएकाले अझै पनि कहीँ कतै सार्वजनिक जग्गा छन् भने सूचना दिन वडावासीलाई आग्रह गर्नुभयो।
अहिले लेखेर पनि दिन सक्नुहुन्छ किता नम्बरसहित। हामी यसलाई निरन्तर तपाईँहरूको साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ र यसलाई निरन्तर पनि लागिरहेको छौँ। कुनै ठाउँमा पनि सार्वजनिक जग्गामा कसैले कब्जा गरेर राखेको छ अथवा कुनै समस्या बनाइरहेको छ भने तपाईँहरूले लिखित पनि दिन सक्नुहुन्छ, गोप्य तरिकाले पनि दिन सक्नुहुन्छ। हामी यसलाई निरन्तर लागिरहन्छौँ र यसरी नै तपाईँहरूको साथ र सहयोग र मायाको पनि अपेक्षा।
त्यसैगरी वडा सदस्य रोहिणी श्रेष्ठले वडा महिला सञ्जाल गठन पश्चात भएका प्रगति विवरण वडावासीहरू समक्ष पेश गर्नुभएको थियो।
अहिले लाइफस्टाइल सशक्तिकरणमा गएको छ। महिला सदस्यहरूले स्थानीय समस्याको पहिचान गर्ने र आर्थिक सामाजिक उत्थानको लागि रोजगारीमूलक सचेतना कार्यक्रम गर्ने अन्तर्गत हामीले सिपमूलक कार्यक्रम रोजगारीमूलक गरेर सिप दिएर सिप कार्यक्रमले हामीले आर्थिक उन्नतिको लागि पनि हामीले कार्यक्रम।
कार्यक्रममा वडा सदस्य नरोज अर्यालले वडावासीको सल्लाह सुझाव अनुसार नै वडाले विकास निर्माणका कार्य गरिरहेको जानकारी दिनुभयो।
आफ्नो बस्तीमा के चाहिँ योजनाहरू ल्याउनुपर्छ, कस्तो योजना ल्याउँदाखेरि चाहिँ भविष्यमा शुद्ध त्यसले काम गर्छ भन्ने बारेमा हो। र हामीले विगतमा धेरैवटा आयोजनाहरू सफल पारेका छौँ। पछि पनि अब तपाईँहरूको सुझाव सल्लाह अनुसारले नै नयाँ आयोजनाहरू हामी टिपोट गर्छौँ 81-82 को लागि।
वडावासीले दिएको साथ र सहयोगले नै वडा प्रगति पथमा लाग्न सफल भएको वडा सदस्य सुनिता भित्रकोटीले बताउनुभयो।
हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, सदस्यज्यू, दाजुभाइ।
कार्यक्रममा अनलाइन स्वास्थ्य सेवाका बारेमा जानकारी दिनुहुँदै सहरी प्रवर्धन केन्द्रका प्रमुख छत्र शाहीले स्वास्थ्य केन्द्रमा भइरहेका स्वास्थ्य सेवाबारे जानकारी दिनुभएको थियो।
त्यसै गरी आइपिभी भन्ने आइपिभी खोप कार्यक्रम पनि यो वर्ष हामीले सुरु गरेर जेठको 17बाट सुरु गरेर 27 गतेसम्म थियौँ। 1430वटा बालबालिकालाई चाहिँ खोप सेवा प्रदान गरेका थियौँ। त्यसै गरी जेठ 25 गते हामीले निःशुल्क आँखा शिविर सञ्चालन गरेका थियौँ, जसमा चाहिँ निःशुल्क आँखा सँगसँगै हामीले किडनीको जाँच।
कार्यक्रममा वडा सचिव सुबोध खड्काले चालु आर्थिक वर्षमा भएका विकास निर्माणको प्रगति विवरणबारे पेश गर्नुभएको थियो।
आकस्मिक तथा भैपरि आउने कार्य निर्माण कार्यहरू सम्पन्न भएको छ। वडा अन्तर्गत विभिन्न स्थानमा इन्फर्मेसन बोर्ड राख्ने कार्य चाहिँ यो चाहिँ अब हामीले बजेटमा भएको, यो चाहिँ हामीले अलिकति एक दुईजना मान्छेसँग यो प्राविधिक रूपमा त्योसँग विज्ञ नभएको कारणले यस आवामा सम्पन्न गर्न नसकेको हो। अर्को आवामा हामी यसलाई कन्टिन्यू अगाडि बढाउने नै छौँ।
कार्यक्रममा कलाकार कृष्ण कणेलले वडा नम्बर 10 मा नेपालका सबै मानिसहरू आइपुग्ने ठाउँ भएकाले वातावरण सरसफाइमा ध्यान दिनुपर्ने र जथाभावी फोहोर फाल्न नहुने गीत सन्देश प्रस्तुत गर्नुभएको थियो।
वातावरण बिग्रियो भने हजुर हामी बाँचिन्न कोही पनि। अब पहिला पहिला वातावरणमा यो सरसफाइमा ध्यान दिएको थिएनन्। त्यो बेला म एक्लै बाजागाजा पुरा पनि हुँदैन थियो, थोरै बाजागाजा लिएर हिँड्ने, टिटिरी पिटिरी टिटिरी पिटिरी टिटिरी पिटिरी ट्याङ जथाभावी फोहोर फालेलाई लगाइदिउँ ढ्याम काट्यो।
सार्वजनिक सुनवाई तथा योजना छनौट कार्यक्रममा वडावासीहरूले चालु आर्थिक वर्षमा भएका विकास निर्माणका कार्यहरू, सार्वजनिक जग्गा संरक्षण, बाटो निर्माण र सडक व्यवस्थापन, पुस्तकालय भवन, खानेपानी व्यवस्थापन सम्बन्धी फोहोर मैला व्यवस्थापन गरिनुपर्ने, सिपमूलक तालिमपछि रोजगारीको व्यवस्थापन गरिनुपर्ने, युवा मैत्री कार्यक्रम लागू गरिनुपर्ने, वडामा गरेका विकास निर्माणका कार्यमा अनुगमन हुनुपर्ने लगायतका सुझावहरू दिनुभएको थियो।
हामीले देखिरहेका छौँ समस्या अहिले हाम्रा नेपालबाट विदेशिने सिलसिला बढी भइरहेको अवस्थामा नयाँ बानेश्वरबाट अथवा काठमाडौँ वडा नम्बर 10बाट यस्ता कामहरूमा अगाडि बढोस् भन्ने।
खानेपानीको अब मेलम्ची आउँदा त अलिअलि पानी आउँथ्यो। यो सहभागिता मार्ग एरियामा गहिरो क्षेत्रमा खास मेलम्चीले दिन छोडेपछि पानी नै आउँदैन।
सकारात्मक सूचीको जग्गा भनेको त्यहाँ विकासका कामहरू गर्न पाइने, त्यहाँ भएका मान्छेहरूलाई चाहिँ त्यो जो यदि उहाँहरूले यदि के अरे वर्षौँदेखि बसिराख्नु भएको छ भने एकपटकलाई उहाँहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ राजस्व लिएर नहुनेलाई चाहिँ भूमिहीन सुकुम्बासी उसको कहीँ कतै जग्गा छैन भने चाहिँ उसलाई संविधानले व्यवस्था गरे अनुसारको एकपटकलाई निःशुल्क जग्गा दिने।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 क्षेत्रभित्र रहेर सामाजिक कार्यमा अतुलनीय योगदान पुर्याउनुहुने तथा एसईईमा 4 जीपीए अङ्क ल्याई उत्तीर्ण हुनुहुने स्थानीय विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख, स्थानीय जनप्रतिनिधि, नगर प्रहरी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, स्वास्थ्य स्वयंसेविका, सामुदायिक प्रहरी समितिका प्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, स्थानीयवासी लगायतको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले आगामी आर्थिक वर्षमा महानगरवासीहरूको चाहना अनुरूप विकास निर्माण के के गर्ने, कस्ता कस्ता योजनाहरू समेट्नुपर्छ भन्ने उद्देश्यले सार्वजनिक सुनवाई गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले चाहेको समयमा जुनसुकै समयमा पनि सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।